नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। उपसभामुखमा इन्दिरा राणा मगर विजयी। भ्रष्टाचार काण्डमा परेका ठूला पदमा रहेकालाई सर्वस्व स्वरणसहित जेल चलान गरौँ, सांसद ज्ञानेन्द्र शाही। संसदमा गृहमन्त्रीलाई खतिवडाको प्रश्न, प्रेस विज्ञप्ति मार्फत अपराधी खोज्दै जाने यो देश कहाँ जान्छ? गृहमन्त्रीलाई प्रहरीले टेर्न छाडेको हो? संसद प्रतिपक्षको हो भन्ने मान्यतामा सचेत छु, सभामुख घिमिरे। प्रश्न गरेपछि भण्डारीलाई मेयर बालेन शाहले भने, तिमी जस्तो पैसामा बिकाउलाई जवाफ दिन चाहन्न। हिजो बोलेका हरेक शब्दको हेक्का छ, जनताको लाइफलाइन बदल्ने मेहनत गर्दैछु, गृहमन्त्री रवि लामिछाने। अब सबै दलको लडाईँ राष्ट्रपतिमा पर्छ, सबैलाई कम्फर्टेबल राष्ट्रपति चाहिएको छ, केसी। सीके राउतले संसदीय मर्यादा विपरीत संसदमा मौन धारण गर्न लगाए, उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन। प्रभु शाहको प्रश्न, उप प्रधानमन्त्रीको झुन्डले देशमा सुशासन ल्याउँछ? संविधान च्यात्न पूर्व प्रधानमन्त्री नै ढुकेर बसिरहेका छन्, सांसद मेटमणि चौधरी। बोली मन पर्यो भनेर मान्छेले घन्टीमा भोट हालेका छन्, माधव कुमार नेपाल। जनताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी नीतिगत र व्यावहारिक निर्णय गर्छौँ, प्रधानमन्त्री प्रचण्ड। इन्दिरा राणा मगरलाई उपसभामुखमा प्रस्ताव गर्दै सोभिता गौतमले भनिन्, उहाँ पदमा हुनु उपसभामुखको शोभामान हुनु हो। उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले गरे 83औं पटक रक्तदान। सीके राउतका मन्त्री भन्छन्, सरकारमा रहने वा नरहने भोलि फाइनल हुन्छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने काङ्ग्रेस विपक्षी दल हुन सक्दैन, प्रेम सुवाल। पठान हेर्न नेपाली दर्शकलाई शाहरुख खानको भिडियो सन्देश। प्रतिनिधि सभाको उपसभामुखमा इन्दिरा राणा मगर निर्वाचित हुनुभएको छ। आज शनिबार भएको उपसभामुखको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सत्तारूढ दलका साझा उम्मेद्वार राणा मगर निर्वाचित हुनुभएको हो। उहाँलाई सभामुख निर्वाचित गरियोस् भन्ने रासोपाकै सांसद सोभिता गौतमले प्रस्ताव राख्नु भएको थियो। सो प्रस्ताव बहुमतले पारित भएको थियो। मतदानमा प्रतिनिधि सभाका 275 सांसदमध्ये 264 जना सहभागी भएकोमा राणाको पक्षमा 166 मत परेको छ भने विपक्षमा भने 97 मत परेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट उपसभामुखका प्रतिस्पर्धी मुक्ता कुमारी यादवले 97 मत प्राप्त गर्नुभएको हो। सत्तारूढ दलहरूबीच राष्ट्रपति एमालेलाई र उपराष्ट्रपति पद माओवादी केन्द्रलाई दिने सहमति पनि यसअघि नै भइसकेको छ। यता विपक्षमा रहेको काङ्ग्रेसले पनि राष्ट्रपति पदमा आफ्नो दाबी कायमै राखेको छ। सत्तारूढ माओवादी केन्द्रको समर्थनमा आफ्नो पार्टीले राष्ट्रपति पाउने आशमा काङ्ग्रेस रहेको बताइएको छ। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपालमा पनि भ्रष्टाचार काण्डमा परेका ठुल्ठुला पदका व्यक्तिलाई सर्वशरणसहित जेल चलान गर्न माग गरेका छन्। विश्वका विभिन्न मुलुकमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री वा उच्च ओहदामा रहेकाहरूलाई पनि भ्रष्टाचारको काण्डमा सर्वस्वरोहणसहित जेल गएको आफूले थाहा पाएको उल्लेख गर्दै नेपालमा पनि आफूले सो कुरा देख्न चाहेको उनको भनाइ थियो। शनिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले भ्रष्टाचारको आवाज सदन, सडक, सामाजिक सञ्जाल सबैतिर सुनिए पनि कारवाही कहीँ कतै नभएको भन्दै आपत्ति समेत जनाए। उनले भने, आज भ्रष्टाचारको फाइल अख्तियारको दराजमा धुलो लागेर थन्किएका छन्। अख्तियार दुरुपयोग निवारण आयोगलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाऊ। थप अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्नुको सट्टा अनुसन्धानमै सीमित रह्यो। त्यसैले होला ठुलो ठुलो भ्रष्टाचार काण्डमा आवाज सडक तातिन्छ, सदनमा सुनिन्छ, तर भ्रष्टाचारलाई कहीँ कतै कारवाही भएको देख्न सुन्न पाइँदैन। हरेक दिन पत्रपत्रिका, सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा हाम्रा र तपाईँहरूको मोबाइलमा भ्रष्टाचारका कुरा लेखिन्छन् र छापिन्छन् पनि, तर सम्बन्धित निकायले देखेर पनि नदेखे जस्तै कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसेको छ सभामुख महोदय। त्यसैले होला साना माछा मात्रै जालमा पर्ने, ठुल्ठुला माछा फुत्किने। यो कहिलेसम्म सभामुख महोदय? हामी जस्ता तमाम नौजवान युवाहरू, सिङ्गो मुलुकको भविष्य भ्रष्टाचारले गर्दा आज बर्बाद भएको छ। हामीलाई सुन्न र देख्न मन छ अन्य देशका पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री वा निकायवालाका उच्च ओहदा व्यक्तिहरूलाई भ्रष्टाचार काण्डमा सर्वस्वशोधन गरी जेल गएको र कारवाही भएको जसरी नेपालमा पनि होस्, म त्यही कामना गर्छु। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले हत्या आरोपित नेता एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयबाट पत्र जारी भएकोमा सो परिपाटी गलत भएको भन्दै आपत्ति जनाएका छन्। सांसद खतिवडाले नेपालको प्रहरी प्रशासनले गृहमन्त्रीलाई टेर्न छाडेको हो भन्दै प्रश्न समेत तेर्साएका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यसबारे गृहमन्त्रीसम्म जवाफ पनि माग गरेका छन्। उनले भने, गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको छ। नेपालको इतिहासमा अपराधीलाई प्रेस विज्ञप्ति निकालेर खोज्न जाने परम्पराको सुरुवात भएको छ। प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटी सुरु भएको भने यो देश कहाँ जाने हो, बडा चिन्ताको विषय भयो। नवनिर्वाचित सभामुख देवराज घिमिरेले सरकार सत्तापक्षको र संसद प्रतिपक्षको भन्ने बेलायती सिद्धान्तलाई अभ्यास गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। निर्वाचित भएपछि शनिबार पहिलो पटक बैठक सञ्चालन गर्दै सभामुख घिमिरेले संसदलाई रचनात्मक बनाउन लागि पर्ने बताएका छन्। उनले भने, संसदीय व्यवस्थामा सत्तापक्ष आफ्नो नीति, कार्यक्रम र योजनाका माध्यमबाट जनता समक्ष पुगेको हुन्छ भने प्रतिपक्षी दलहरू सत्तापक्षको नीतिगत र कार्यक्रमिक योजनाको गुण र दोषको बारेमा सत्तापक्षलाई सचेत र खबरदारी गर्ने गर्दछन्। प्रतिपक्षको आवाजलाई उचित सम्बोधन गर्नका लागि संसदमा उसले तदनुरूपको अवसर पाउनुपर्ने भएकाले बेलायतको संसदीय अभ्यासको क्रममा विकसित भएको सरकार सत्तापक्षको र संसद प्रतिपक्ष भन्नेको मान्यतालाई संसदमा मुखारित हुन दिनुपर्ने कुरामा म सचेत रहेको छु। उनले संविधान र कानुन नियमावलीले निर्दिष्ट गरेको व्यवस्था अनुसार नै सभा सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीबीच फेसबुकमा जुहारी चलेको छ। भण्डारीले मेयर शाहले महानगरमा भत्काउने बाहेक अरू के काम गरेको छ भनेर सामाजिक सञ्जालमा प्रश्न गरेपछि मेयर शाहले आक्रोश व्यक्त गरेका हुन्। भण्डारीले रक्षक नै भक्षक शीर्षक राखेर विभिन्न प्रश्न उठाएपछि असंयमित बन्दै बालेनले सामाजिक सञ्जालबाटै प्रत्युत्तर फर्काएका छन्। भण्डारीले अब भत्काउन पुग्यो, बनाउनतिर लागौ भन्दै महानगरमाथि प्रश्न सुझाएपछि मेयर बालेनलाई उनलाई बिकाउको संज्ञा दिएका छन्। बालेनले भण्डारीको पहिलो पोस्टमा प्रत्युत्तर दिँदै तिम्रो सो पैसाको भोटले जितिन्छ, तिमी पैसा कमाउन आएको हौ, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाफ दिन जरुरी छैन। मेयर शाहको सो भनाइको प्रति उत्तर दिँदै भण्डारीले लेखेका छन्, अब ईश्वरले भन्नु त्यही नै सत्य होला, सत्यलाई प्रश्न उठाउने हामी को? जसले प्रश्न उठाउँछ, जसले हो कि होइन भनेर भन्छ ऊ रक्षक, अरू सबै हनुमान। हाम्रो दोस्रो स्ट्याटसमा भण्डारीले मेयर शाहलाई कटाक्ष गर्दै लेखेका छन्, मैले प्रश्न सोधेको माफ पाऊँ, श्री 8 बालेन शाह भत्काउनु बाहेक के बनाउनु भयो? सो प्रश्नको जवाफ दिँदै बालेन शाहले लेखेका छन्, प्रश्न सोध्न पाइन्छ भाइ, काम गरिरहेको मान्छेलाई दारू खाएर राति राति दुःख दिन पाइँदैन। तिम्रो गाउँको मेयरले के गर्दैछ थाहा छ? मेयर बालेनलाई भण्डारीले जवाफ फर्काएका छन्, म तपाईँकै काठमाडौँ 32 नम्बरको भोटर हुँ, त्यहाँ तपाईँले पाएको मतान्तर याद होला। यी दुई सेलिब्रेटीले सामाजिक सञ्जालमा गरेको तर्क वितर्क यति बेला चर्चामा रहेको छ। मेयर शाहका आलोचकले भण्डारीको पक्षमा समर्थन जनाएका छन् भने शाहका पक्षधरहरू भण्डारीमाथि खनिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विगतमा आफूले बोलेका हरेक शब्दको हेक्का रहेको बताएका छन्। सरकारमा गएसँगै लामिछानेको विगतको अभिव्यक्तिबारे विभिन्न टीका टिप्पणी भइरहेको बेला उनले यस्तो बताएका हुन्। हिजो बोलेको हरेक शब्दको हेक्का छ। उनले सामाजिक सञ्जाल मार्फत शनिबार भनेका छन्, भोट माग्दा गरेका बाचाहरूको हेक्का छ। उनले मिडियाको हेडलाइन बदल्न नसक्ने भए पनि जनताको लाइफलाइन बदल्न मेहनत गरिरहेको बताएका छन्। यद्यपि धुलो धेरै भएकाले थोरै समय पर्खाउनु पर्ने उनको भनाइ छ। लामिछानेले भनेका छन्, मिडियाको हेडलाइन म बदल्न सक्दिनँ, तर जनताको लाइफलाइन बदल्न मेहनत गर्दैछु। धुलो धेरै छ, पुरानो छ, थोरै पर्खिनु चाहिँ पर्छ। उनले फरार अभियुक्त समातिने मात्रै नभएर धेरै नयाँहरू फरार हुन नपाउन् भन्ने पनि हेक्का रहेको बताएका छन्। शुक्रबार मात्रै एमाले सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो। यस प्रकरणमा पनि उनलाई जोडेर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले अब सबै राजनीतिक दलको लडाईँ राष्ट्रपति कसलाई बनाउने भन्ने विषयमा भएको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले सबै दलले कम्फर्टेबल राष्ट्रपति खोजेको बताउँदै गत पुस 26 गतेदेखि नै राष्ट्रपतिका लागि लडाईँ सुरु भएको बताएका छन्। सांसद केसीले भने, सबैलाई कम्फर्टेबल राष्ट्रपति चाहिएको छ, कम्फर्टेबल सभामुख चाहिन्छ। त्यसले गर्दा राष्ट्रपतिले सभामुखले दुधको दुध पानीको पानी नियमअनुसार निर्णय गर्न सक्छ सक्दैन। यो रोगबाट हामी मुक्त हुनुपर्छ। हामी संसदीय प्रणालीको बखान गर्न नथाक्ने अनि त्यसको नियमलाई प्रणालीमा नमान्ने भएपछि वास्तवमा हामीले यो संसदलाई राम्रोसँग चलाउन सक्दैनौँ। उनले पार्टीका नेताहरूले गरेको कुरा सुन्दा उपसभामुखको उम्मेद्वार सभामुखको जस्तो भएको बताए। उपसभामुखको अधिकार के हुन्छ र बखान गरेको भन्दै उनले प्रश्न समेत गरे। उपप्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्देनले जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय मर्यादा विपरीत संसदीयमा आफैले शहीदहरूको सम्मान भन्दै मौन धारण गर्न लगाएको दावी गरेका छन्। मधेसका शहीदहरूप्रति सरकार र संसदले सम्मान नगरेको भन्दै गत माघ 5 गते बसेको बैठकमा जनमत पार्टीका अध्यक्ष राउतले मौन धारण गर्न लगाएका थिए। त्यो काम संसदीय मर्यादा र नियम विपरीत भएकाले प्रधानमन्त्री पुष्पकमल दाहालसहित आफूहरूले मौन धारण गर्ने काममा सहभागी नभएको पनि उपप्रधानमन्त्री लिङ्देनले स्पष्ट पारेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका लिङ्देनले आफूहरूले सो क्रममा शहीदहरूलाई अनादर गरेको भनेर भ्रममा नपर्न पनि आह्वान गरे। उनले भने, माघ 5 गते बैठक थियो, त्यहाँ मधेस आन्दोलनका शहादत प्राप्त गर्ने अथवा मधेसका शहीदहरूका प्रति सम्मान गर्ने जुन विषय उठेको थियो त्यहाँ उठ्ने र नउठ्नेको विषय बाहिर प्रचारमा आइरहेको छ। सम्मानित प्रधानमन्त्री अगाडि हुनुहुन्थ्यो, उहाँको उपप्रधानमन्त्री म थिएँ, हामी उठेनौँ। यसको अर्थ बाहिर के भइरहेको छ भने कि हामीले मधेस आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदका प्रति हाम्रो चाहिँ सम्मान छैन भन्ने अर्थमा प्रचार राखिएको छ। तर संसदको एउटा मर्यादा हुन्छ, एउटा नियम हुन्छ र रुलिङ सभामुखको चल्छ। यति कुरा पनि दोस्रो कार्यकाल संसदमा आएको मैले बुझिनँ भने, म कुनै भावना वा बहानाले बगेँ भने त्यसले संसदीय परम्परामा राम्रो छाप छोड्दैन। कि त त्यो विषय सभामुखले रुलिङ गर्नु पर्यो, कि त मेरो प्रधानमन्त्री उठ्नु पर्यो। त्यसकारण हामीले यो भ्रम नरहोस्, हामीले यो विषयप्रति अनादर गरेको होइन। स्वतन्त्र सांसद प्रभु शाहले यति धेरै उपप्रधानमन्त्री के का लागि चाहिएको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरलाई समर्थन गर्दै उनले पदहरू आवश्यकताका आधारमा सृष्टि गर्नुपर्ने बताए। अहिले बनेका उपप्रधानमन्त्रीहरू के यति जरुरी थियो, के आवश्यकताको कोणबाट यति उपप्रधानमन्त्री बनाएको हो? यो उपप्रधानमन्त्रीको झुन्डले देशमा सुशासन ल्याउँछ, नेपाली जनतालाई उत्साहित गर्छ, उनले भने। अहिलेको सरकारमा विष्णु पौडेल, नारायण काजी श्रेष्ठ, रवि लामिछाने र राजेन्द्र लिङ्गदेन गरी 4 जना उपप्रधानमन्त्री छन्। सांसद शाहले उपप्रधानमन्त्री नै चाहिने भए परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयमा उपयुक्त हुने बताए। परराष्ट्र मन्त्रीमा विदेशीसँग पोर्टफोलियो मिल्थ्यो, रक्षा मन्त्रालयमा सेनाको मनोबल उठाउन उपप्रधानमन्त्री चाहिन्थ्यो कि उनले प्रश्न गरे। भागबन्टाको राजनीति भनेको व्यक्ति खुसी बनाउने राजनीति भएकाले यसलाई ब्रेक थ्रु गर्नुपर्ने शाहले बताए। मन्त्रालयकै काम गर्ने हो भने उपप्रधानमन्त्री किन चाहिन्थ्यो, उनले भने। पदहरू आवश्यकताका आधारमा सृष्टि गर्नुपर्ने भन्दै उनले भागबण्डाको राजनीतिले देशलाई समृद्धिको बाटोमा नजाने बताए। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले संविधानको व्यवस्था व्यावहारिक कार्यान्वयन नगर्ने हो भने त्यो कार्यान्वयन गर्नका लागि होइन भनेर घोषणा गर्न प्रस्ताव गरेका छन्। उनले संसदमा संविधान च्यात्न र मास्न खोज्नेहरूको उपस्थिति जबरजस्ती बलियो बनिरहेको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा उपसभामुखी उम्मेद्वार मुक्ति कुमारी यादवलाई समर्थन गर्दै नेता चौधरीले भने, संविधानलाई नष्ट गर्नका लागि पूर्व प्रधानमन्त्री ढुकेर बसिरहनु भएको छ। त्यस्ता व्यक्तिको उपस्थिति संसदमा महत्त्वपूर्ण भयो भने फेरि संविधान च्यात्ने काम हुन सक्छ, संविधान धुजा धुजा हुन सक्छ। नेता चौधरीले संविधानको व्यवस्था बमोजिम प्रतिनिधि सभाको उपसभामुखमा सांसद मुक्त कुमारी यादव उपयुक्त हुने बताए। हाम्रो संविधानले भूगोल, जाति, लिङ्ग र वर्ग क्षेत्रको समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ। त्यसअनुसार हो भने झापाबाट सभामुख निर्वाचित हुँदा उपसभामुखमा लागि मुक्ता कुमारी यादव योग्य हुनुहुन्छ। म उहाँलाई संविधानको व्यवस्था बमोजिम यो सदनको उपसभामुखमा निर्वाचित गर्न आह्वान गर्छु, चौधरीले भने। यदि होइन भने हामी नेपालको संविधानको व्यवस्था देखाउनका लागि हो भन्नका लागि, कार्यान्वयन गर्नका लागि होइन भनेर घोषणा गरौँ। उनले सेटिङमा देश चलाउन चाहनेहरू सधैँ शक्तिशाली हुँदा संविधान र कानुन शासन ओझेलमा परेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यसपटकको निर्वाचनमा मान्छेहरूले बोली मन पर्यो भनेर घन्टीमा भोट हालेको बताएका छन्। उनले जनताले विगतमा लामो सङ्घर्ष र योगदान गरेका दललाई बेवास्ता गरेर गफ गरेको भरमा नयाँ दललाई मत दिएको बताए। रौतहटमा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै नेता नेपालले कार्यकर्ताहरूलाई पार्टीको मार्गदर्शन, नीति र विचारका विषयमा जनतालाई बुझाउन निर्देशन दिए। रौतहटमा तपाईहरूले मलाई निर्वाचित गर्नुभयो, तर समानुपातिकमा त्यति धेरै मत खसेको छैन। मान्छेले बोली मन पर्यो भनेर घन्टीमा भोट हालेका छन्, काम हेरेका छैनन्, उनले भने। उनले प्रत्यक्षमा आफ्नो दललाई मत दिए पनि समानुपातिकमा मान्छेले भाषण सुनेको भरमा घन्टीमा मत दिँदा पार्टीले थ्रेसहोल्ड कटाउन नसकेको गुनासो गरे। हामीले गरेको काम र बाटोको विषयमा हामीलाई जनतालाई बुझाउन सकेका छैनौँ। हाम्रै साथीहरूले समानुपातिकमा घन्टी भनेर प्रचार गरेको सुनियो, त्यही कारण हामीले समानुपातिकमा थ्रेसहोल्ड कटाउन सकेनौँ, उनले भने। हामीले जति मत पायौँ त्यो चित्त बुझ्दो छैन, मेहनत पुगेको छैन। उनले निर्वाचनमा गठबन्धन गर्दा पनि काङ्ग्रेस र माओवादीले इमान्दार भएर सहयोग नगर्दा धेरै ठाउँमा पराजय बेहोर्नु परेको पनि बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्यको क्षेत्रमा सरकारले गर्नुपर्ने काम धेरै रहेको भन्दै आगामी दिनमा जनमुखी सेवा प्रवाहका लागि आवश्यक नीति निर्माण गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित दोस्रो संस्करणको right to protein run half marathon कार्यक्रममा बोल्दै दाहालले यस्तो बताएका हुन्। प्रोटिनयुक्त खानपानको व्यवस्था सबै नागरिक माझ पुर्याउन सरकारबाट भइरहेको प्रयास पर्याप्त नभएको बताए। समग्रमा खेल क्षेत्रबाट स्वस्थ र अनुशासित जीवन पद्धतिको विकास गर्ने कुरामा जोड गर्दै आएका छौँ। नेपाल सरकारको तर्फबाट भइरहेका प्रयासहरू पर्याप्त छैनन् भन्ने कुरा तथ्य तथ्याङ्कले देखाएको छ, उनले भने। यस्ता कार्यक्रमले एकातिर पशुजन्य खाद्यान्नको विकासको निम्ति व्यवसायलाई उत्प्रेरित गर्छ भने गेडागुडी लगायतका खाद्य पदार्थको विकासमा पनि किसानहरूलाई उत्प्रेरित गर्छ। आत्मनिर्भरताको दिशातिर जान सक्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले इन्दिरा राणा मगरलाई उपसभामुख बनाउने प्रस्ताव सदनमा पेश गरेकी छिन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा गौतमले पार्टीको तर्फबाट राणालाई उपसभामुख बनाउने प्रस्ताव राखेकी हुन्। उक्त प्रस्तावमा नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठ समर्थक छन्। इन्दिरा राणालाई प्रस्ताव गर्दै गौतमले भनिन्, अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा मगर यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन, बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो। शुक्रबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले इन्दिरा राणा मगरलाई उपसभामुख पदको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। त्यसअघि सोभिता गौतमले उपसभामुखको उम्मेद्वार हुने बताए पनि बैठकले राणालाई भने। राप्रपाका अध्यक्ष तथा उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले 83औं पटक रक्तदान गरेका छन्। राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठन काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको रक्तदान कार्यक्रममा शनिबार उनले 83औं पटक रक्तदान गरेका हुन्। लिङ्गदेनले हालसम्म सर्वाधिक बढी 172औं पटक रक्तदान गर्ने रक्तदाता प्रेम सागर कर्माचार्यलाई सम्मान गर्दै आफूले पनि किशोर अवस्थादेखि रक्तदान गर्न थालेको र बाटोमा हिँड्दा हिँड्दै रक्तदान कार्यक्रम भएको देख्न साथ कार्यक्रम स्थलमा प्रवेश गरेर कैयौँ पटक रक्तदान गरेको बताए। यो जस्तो पवित्र कार्य अर्को कुनै छैन। अहिलेका युवामा रक्तदानप्रति उत्सुकता, संलग्नता र अग्रसरता देख्दा आफूलाई सन्तोषको अनुभूति हुन्छ, राजेन्द्र लिङ्गदेनले भने। जनमत पार्टीका सांसद एवं बिना विभागीय मन्त्री अब्दुल खानले सरकारमा रहने वा नरहने भोलि टुङ्गो लाग्ने बताएका छन्। शनिबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै उनले भोलिसम्म आफूहरूको माग पूरा गर्ने आश्वासन सत्ता साझेदार दलहरूले दिएको उनले बताए। भोलिसम्म आश्वासन दिनुभएको छ, उनले भने, भोलि फाइनल निर्णय हुन्छ। थुप्रै विकल्पहरूबारे पुनः छलफल चलिरहेको छ, उनले बताए। बाँकी मन्त्रालयहरू दिने कुरा पनि छ। भोलिसम्म कुरा मिल्छ भन्ने विश्वास छ, अन्यथा फिर्ता पनि हुन सकिन्छ। सहमति नभएकै कारण आफूलाई गम्भीर कार्यभार सम्हाल्न मुस्किल परेको उनले बताए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाली काङ्ग्रेस विपक्षी दल हुनै नसक्ने बताएका छन्। शनिबार प्रतिनिधि सभामा बैठकमा बोल्दै सांसद सुवालले प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टी विपक्षी दल हुनै नसक्ने बताएका छन्। उनले आफ्नो पार्टीलाई प्रमुख विपक्षी दल तोक्न सभामुखसँग माग गर्दै सुवालले भने, प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टी विपक्षी दल हुनै सक्दैन। नेमकिमालाई प्रमुख विपक्षी दल तोकियोस्। प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिने अनि विपक्षी दल पनि भन्ने त बल मिचाइ हो। उनले सभामुखले जसरी नै उपसभामुखले पनि पार्टीबाट राजीनामा दिएर तटस्थ भूमिकामा बस्नुपर्ने बताए। शाहरुख खान स्टारर पठानले नेपाली बक्स अफिसमा आक्रामक कमाई गर्ने देखिएको छ। आगामी बुधबारदेखि रिलिज तयारीमा रहेको फिल्मले विकडेजमा समेत नेपाललाई 1 करोड हाराहारीमा ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। शुक्रबार रातिदेखि मल्टिप्लेक्सले एडभान्स टिकट बिक्री खुला गरेका छन्। शनिबार बिहानसम्म 40 देखि 50% अकुपेन्सी सहितको टिकट बिक्री भइसकेको छ। यो ट्रेन्ड हेर्दा शनिबार बेलुकासम्म बुधबारको टिकट बिक्री 100% हुने अनुमान रहेको छ। टिकट बिक्रीको ट्रेन्ड, हाइप र अन्य नयाँ फिल्म रिलिज नहुँदाका पक्षमा हेर्दा बुधबार नै फिल्मले 1 करोड हाराहारीमा कमाई गर्ने देखिन्छ। विकडेजले फिल्मले करोड कमाउन सक्नु व्यवसायको हिसाबले आकर्षक कमाई हो। बिहिबार पनि फिल्मले 90 लाखदेखि 1 करोडसम्म कमाउन सक्ने प्रक्षेपण गर्न सकिन्छ। शुक्रबार र शनिबारको कमाई 1 देखि 1.5 करोडको बिचमा हुन सक्ने अनुमान छ। जस अनुसार पठानले 4 दिनमा नेपाली बक्स अफिसमा 4.5 देखि 5 करोडसम्मको कमाई गर्न सक्छ। 4 वर्षपछि शाहरुख खानको फिल्म रिलिज हुन लागेकाले पनि दर्शकमाझ यसलाई लिएर व्यापक पर्खाइ छ। यसैबीच अभिनेता खानले शुक्रबार एक भिडियो सन्देश जारी गर्दै हलमा गएर पठान हेरिदिन नेपाली दर्शकलाई आग्रह गरेका छन्।